हामीले आज मिति 2081 माघ 27 गते यो 2 दिने 27 र 28 गरी 2 दिने हामीले विद्यार्थी प्रतिभा पहिचान कार्यक्रम अन्तर्गत 1-5 सञ्चालित विद्यालयहरूको लागि हाजिर जवाफ प्रतियोगिता आयोजना गरेका छौँ मकालु गाउँपालिका शिक्षा शाखाको तर्फबाट। र यसमा हाम्रो मकालु गाउँपालिकाभित्र जम्मा जम्मी 47वटा विद्यालयमा 1-5 सञ्चालित चाहिँ 35वटा विद्यालयहरू रहेका छन्। र आजको यस हाजिर जवाफ प्रतियोगिता कार्यक्रममा जम्मा 35वटा विद्यालयहरू चाहिँ सहभागी हुने मैले जानकारी पाएको छु। त्यसअनुसार हामीले जम्मा जम्मी 105 जना जति विद्यार्थी भाइ बहिनीहरूलाई यहाँ उपस्थित गराएका छौँ। प्रत्येक विद्यालयबाट ती 3 जना विद्यार्थीको सहभागितामा त्यसमा पनि एकजना छात्राको सहभागितालाई अनिवार्य हामीले गरेका छौँ। यो कार्यक्रम गर्नुको मुख्य उद्देश्य भनेको चाहिँ विद्यार्थीहरूमा बौद्धिक विकासलाई चाहिँ ठुलो टेवा पुर्याउने चाहिँ आशाका साथ आयोजना गरिएको हो। तर यो कार्यक्रम अलिक फरक किसिमको छ। फरक किन छ भनेदेखि जम्मा जम्मी हामीले विषयगत 5वटा विषय नेपाली, अङ्ग्रेजी, गणित, विज्ञान, सामाजिक र अनि थप जिके र अन्तिम चरणकोमा चाहिँ अडियो र भिजुअल गरी यसरी विभिन्न राउन्डमा चाहिँ हामीले यो हाजिर जवाफ सञ्चालन गर्न खोजेका छौँ। र यसले विद्यार्थीहरूको सिकाइमा पनि टेवा पुर्याउने तथा शिक्षा सिकाइमा पनि शिक्षकहरूलाई लगाव राख्न मद्दत पुर्याउने, जसले गर्दा हाम्रो सिकाइ उपलब्धि पनि धेरै माथि उठ्न सक्छ भन्ने अपेक्षाका साथ यो सञ्चालन गरिएको हो। र यसमा सबैको उल्लेख्य सहभागिता र सबैको अनिवार्य सहभागिता रहनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ।
हामी सेट नम्बर ईमा पाँचौँ रहेको छ। आजको अन्तिम समूहका प्रश्न सेट 5 छ। प्रश्न यो सेट खोलिदिनको लागि शिक्षा शाखा प्रमुख नवराज सरलाई हार्दिक अनुरोध गर्दछु। सदाझै हामी नेपालीबाटै सुरु गर्छौँ। प्रश्न नम्बर 1, गणितमा बढी सङ्ख्याबाट अर्को सङ्ख्या झिक्ने कामलाई के भनिन्छ? नेपाली भाषामा भन्नुहोस्।
समय सुरु।
प्लस मिलेन। पास भएको छ। यो प्रश्न सिंहदेवीलाई। पास भएको छ। सही एन्सर घटाउ थियो।
ल, आफू त सँगै राख्ने, नफाल्ने है।
Listen carefully. For what purpose Namaste is used? Once again, for what purpose Namaste is used? Pass to Panchakanya. Pass to Himal Darshan. Pass to Bal Kalyan.
Go.
Incorrect. Pass to Pathibhara. Please, sir, keep the mic little closer to the students.
Pass.
Pass to Jalapa.
Pass.
Pass to Kalika Abi Gairigaun. Passing to Shobha Abi Simma.
सिट्टा हो, के थियो त्यो?
Pass to Varun Mali.
अझै पनि आउँदैन भन्ने छैन नि त।
For grade inter.
आउँदैन।
This is also wrong answer. This कम्पिटिसनमा छिरेका छन् होइन त, दुवैजना एनडिए।
ए, फेरि यता फेरि सुनियो होइन हौ सर।
र सम्पूर्ण प्रतिस्पर्धी विद्यालयका विद्यार्थी भाइ बहिनीहरू, अब हाम्रो दोस्रो राउन्ड अथवा समूह ए को हाजिरका प्रतियोगिता सञ्चालन हुन गइरहेको छ र सम्पूर्ण सर मिसहरूलाई के भन्न चाहन्छु भने यो अत्यन्तै प्रतिस्पर्धा विद्यालयहरूको विद्यार्थीहरू पनि प्रतिस्पर्धी र यो अत्यन्तै यो फाइनल राउन्डसम्म जाने विद्यालय र विद्यार्थी भएको हुँदा सम्पूर्ण सरहरूलाई।
Wrong answer. Singheshwari Mavi.
Red.
Okay, this is right answer. Red. Red is the adjective of the given sentence.
Panchakanya आबी मकालु 5 माङ्सिमा, माद्री मावि मकालु 2 सिन्दुवा, सिंहदेवी आबी मकालु 1 तल्लो वालुङ, वरा आबी मकालु 3 उवा, अरुण भ्याली बोर्डिङ स्कुल मकालु 5 लुम, सिंहेश्वरी मावि मकालु, सेती कन्या मकालु 4 कारमाराङ, राजारानी मकालु 3 गढी, हिमाल दर्शन मकालु 2 लिम्दुम्सा, बालसुधा आबी मकालु 5 खोपताक।
8 नम्बर, प्रश्न नम्बर 8। ध्यान दिएर सुन्नुहोला। हामी मामा घर जान्छौँ को हामी मामा घर गयौँ हुन्छ भने म दाल र भात खान्छु को के हुन्छ? वाक्य परिवर्तन गर्नुहोस्।
मैले भात खाएँ।
गलत। यही प्रश्न हिमाल दर्शन आबीलाई।
हामी दाल र भात खान्छौँ।
गलत। यही प्रश्न राजारानी आबीलाई।
मैले दाल भात खाएँ।
मैले दाल र भात खाएँ। सही एन्सर प्राप्त भएको छ। 5 अङ्क।
5 अङ्क।
राजारानी। क्वेसन नम्बर 1। बाहिरबाट अत्यन्तै हो हल्ला चाहिँ नगरिदिनु होला है। प्रश्न नम्बर 1 यस प्रकार रहेको छ। थरथरी शब्दको मिल्दो शब्द काम्नु हुन्छ भने लुरु लुरु शब्दको मिल्दो शब्द के हुन्छ? फेरि एकपल्ट।
के भन्नु?
हिँड्नु। सही उत्तर प्राप्त भएको छ, हिँड्नु। प्रश्न नम्बर 2। पाल्पा, काभ्रेमा बस्नेलाई काभ्रेली भनिन्छ भने पाल्पामा बस्नेलाई के भनिन्छ?
पाल्पाली।
पाल्पाली, ठिक उत्तर।
5।
क्वेसन नम्बर 5। घले गाउँ कति वर्ष पुरानो गाउँ हो?
600 वर्ष।
600 वर्ष, ठिक। असल काम गरे बापत कसैलाई दिइने तकमालाई के भनिन्छ? शिक्षा। गलत। पदक।
Fourth, third, second, first.
मलाई पनि ल्याउनु हो, यहाँ खुट्टा दुख्ने भयो।
तपाईँको त ठुलो परिश्रम छ नि त।
ल, सतकुमार सर यहाँ।